नमस्कार साथीहरू, तपाईहरुलाई आज हामीले मोमोको अचार बनाउन सिकाइरहेका छौँ। हामीले यहाँ लसुन अनि सानो पारेर अदुवा काटेर अनि हरियो खोर्सानी अनि सुकेको खोर्सानी, त्यसपछि त्यसमा जिरा हालेका छौँ। अनि यहाँ छ हाम्रो टमाटर, काटेको टमाटर मसिनो पारेमा, अनि यसमा हामीले मिसाउन गइरहेका छौँ। हेर्नुहोस्, अब यसलाई मजाले मिक्स गर्ने, मजाले मिक्स गरेर चलाउने है, हेर्दै जानु, अन्त्यसम्म हेरिदिनु होला। मन परेमा हाम्रो भिडियोलाई लाइक, सेयर अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि अझै यस्तै यस्तै रेसिपीहरू तपाईहरुको लागि लिएर आउनको लागि। यसरी हामीले यसलाई मजाले मिक्स गरिरहेका छौँ। अब यसमा चाहिँ हामीले मसला हाल्न गइरहेका छौँ। अनि मोमोको मसला अनि चिकन मसला अनि त्यसपछि अलिकति अजिना, नुन, हल्दी अनि धनियाँ धुलो अनि जिराको धुलो मिसाउन गइरहेका छौँ। हालेर अब यसलाई मजाले पकाउनुहोस्। अब यसमा हामीले हरियो धनियाँ एड गर्न गइरहेका छौँ, जसले गर्दा हाम्रो मिठो बास्ना र टेस्ट पनि मिठो आउने भएकोले गर्दाखेरि हरियो धनियाँ हाल्ने गरेका छौँ। सो गाइस, तपाईले देख्न सक्नुहुन्छ हाम्रो अचार चाहिँ रेडी हुन गइरहेको छ। कति राम्रो देखिरहेको छ हाम्रो अचार। अहिले रेडी भएको छैन, यसलाई पिस्नुपर्छ मिक्सचरमा हालेर, बट त्यो पनि रेडी हुन लागिसकेको छ। हाम्रो मिक्सचर रेडी भइसक्यो। अब हामीले चाहिँ सेलाएर यसलाई मिक्सचरमा हालेर पिस्न गइरहेका छौँ। हेर्दै जानुहोस् अन्त्यसम्म। अब चाहिँ पिस्दैछौँ हामी, हेर्नुहोस्, तपाईले देख्न सक्नुहुनेछ हाम्रो मोमोको अचार रेडी भइसकेको छ। यो जति हेर्दा टेस्टी लाग्छ त्यति नै खाँदा पनि अझ टेस्टी छ। एकचोटि तपाईहरुले पनि घरमा ट्राई गरेर हेर्नुहोस्। ल सो साथी, हाम्रो रेडी भइसक्यो। अब हामी चाहिँ टेस्ट गर्नको लागि गइरहेका छौँ कस्तो भएको छ हाम्रो मोमोको अचार। मोमोसँग चाहिँ हामीले टेस्ट गर्न गइरहेका छौँ। साथीहरू, तपाईहरुले पनि घरमा ट्राई गर्नुहोस् र कस्तो बन्यो कमेन्टमा भन्नुहोस्।